हरिओम तत्सत नमो नमः। सदा झैँ ज्योतिष, वास्तु, धर्म, संस्कृति, पुराण वाचन लगायत सम्पूर्ण कार्यका लागि यहाँहरूले सम्झिन सक्नुहुन्छ। नम्बरहरू माथि बायोमा छँदैछ। त्यसै गरी यहाँहरूले हामीसँग सोध्नुहुन्छ कि महालक्ष्मी माताको व्रत कसरी बस्ने भन्नुहुन्छ। महालक्ष्मी माताको व्रत बस्दा 16वटा दियो चाहिन्छ अरे, 16वटा कलश चाहिन्छ अरे, 16वटा हरेक चिजहरू चाहिन्छ अरे, 16 श्रृङ्गार चाहिन्छ अरे भन्नुहुन्छ। होइन, तपाईँको पहिलो भक्ति चाहियो, पूर्ण भक्ति चाहियो मातालाई। पूर्ण आनन्दले 16 मिनट तपाईँ एकदम मौन बसेर ध्यान गरेर उहाँलाई व्रत बस्नुभयो भने पनि हुन्छ। तर श्रद्धा भक्ति बिना जतिसुकै गरौँ पूजा त्यो हुन्छ सधैँ अपुरो। श्रद्धा भक्ति सहित गरे पूजा त्यो हुन्छ सधैँ पुरा। भने श्रद्धा भक्ति बिनाको तपाईँ सुनको चाँदीका सिक्काहरू राखेर छैन त अब तपाईँसँग छ भने त राख्नुहोस्, चाँदीका सिक्का राख्नुहोस्, बेसारहरू 16वटा चढाउनुहोस्, बेसारका गाँठा चढाउन त जसले पनि सक्नुहुन्छ नि, नसक्दा पनि 16वटा फुल चढाउनुहोस्। तर दियो कलश गणेश चाहिँ स्थापना गर्नुहोस्, बिचमा दियो राख्नुहोस्, अनि पूर्व फर्केर बस्नुहोस्, अनि दायाँपट्टि चाहिँ के गर्नुहोस् भनेदेखि गणेश राख्नुहोस्, अनि देब्रेपट्टि चाहिँ अथवा आग्नेयपट्टि गणेश, ईशानपट्टि कलश राख्नुहोस्, बिचमा महाघडा राख्नुहोस्, एउटा घडा, कुनै घडा राख्नुहोस्, त्यहाँ धान राख्नुहोस्, धानमाथि चामल राख्नुहोस्, चामलमाथि घडा राख्नुहोस्, घडामाथि अनि एउटा केही थाली राख्नुहोस्, थालीमाथि ओम लेखेर उहाँको मूर्ति छैन भनेदेखि सुनको यसो प्रतिमा राख्नुहोस्, छैन भने छ भने श्रीयन्त्र राख्नुहोस्, लक्ष्मी माताको फोटो राख्नुहोस्, अब के सक्नुहुन्छ त्यो राख्नुहोस् तपाईँले सकेअनुसार। छैन भने चाहिँ मात्र दियो कलश र गणेश राखेर आनन्द भक्तिका साथमा लक्ष्मी माता मसँग केही पनि छैन, म हजुरको व्रत बस्दैछु, आजदेखि 16 दिनलाई व्रत बस्ने भएँ भनेर सङ्कल्प गरेर सुरु गर्नुहोस्। तपाईँको सबै कामना उहाँले पुरा गर्दै जानुहुनेछ। त्यसो हुनाले मसँग यो छैन, ए यस्तो भएन, मसँग उहाँलाई चढाउने फुल भएन, आसन भएन, मसँग ए सिक्का भएन, 16वटा दियो छैन त तपाईँसँग जे छ त्यो चढाउनुहोस् न, भक्ति चढाउनुहोस्। भक्ति बिनाका आसनहरूले मात्रै हुनेवाला भएन नि त। त्यो हुनाले पूर्ण भक्तिले उहाँको पूजा व्रत सुरु गर्नुहोस्। भोलिदेखि 2082 साल भाद्र महिनाको 14 गतेका दिनदेखि, अब शनिबारका दिनदेखि 16 दिन लगातार कहिलेसम्म त भने भाद्र शुक्ल अष्टमीदेखि 16 श्राद्धको अष्टमीसम्म 16 दिनसम्म यो व्रत बसिन्छ, जसलाई महालक्ष्मीको व्रत भनिन्छ, जहाँ चाहिँ राधा मैया आज यो धरतीमा आउँदै गर्नुभएको समय हो। त्यसो हुनाले आजबाट त्यो चाहिँ शुभारम्भ गरेर आज बेलुकादेखि भोजनको शुद्धि गरेर सधैँभरि सन्ध्याकालमा साँझको समयमा दिनभरि शुद्ध भोजन भनेको फलफुलहरू, दुधहरू, पानीहरू मात्रै खाएर व्रत बस्न सुरु गर्नुपर्छ। अरू केही नसक्दा यसरी 16वटा बेसार, 16वटा कौडी, 16वटा चाहिँ तपाईँको चाहिँ गोमती चक्र, 16वटा सिक्का, अब के के सकिन्छ 16वटा र 16 श्रृङ्गारहरू दिनमा एक एकवटा चढाए पनि हुन्छ। एउटै दियो बालेर दियो कलश गणेश गरेर पूजा गर्ने, आरती गर्ने आफ्नो गच्छे अनुसार, सकेसम्म अखण्ड दीप बाल्न सक्ने अखण्ड दीप बाल्ने, नभए एकछिन बल्ने गरी दियो बाल्ने। यसरी तपाईँको कस्तो अवस्था छ, कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ कि स्वदेशमा हुनुहुन्छ कि कुनै समस्यामा हुनुहुन्छ कि, जस्तो अवस्थामा पनि उहाँको व्रत आफूले सकेअनुसार गर्न सक्नुहुन्छ है। यसमा कुनै चिन्ता लिनु पर्दैन भन्ने कुराको जानकारी गराउँदै मजाले यसरी सजिलो ढङ्गले 16 थोपा जल चढाएर, दुध दही घिउ मह चिनी सक्खर पञ्चामृत चढाएर होइन, आवाहन आसन पाद्य यस्ता चामरीहरू सकेसम्म चढाएर, आफ्नो श्रद्धा भक्ति चढाएर, 16 डलर नभए 16 रुपियाँ चढाएर यसरी पनि तपाईँ व्रत बस्न सुरु गर्न सक्नुहुन्छ। यहाँले त्यो व्रत त्यसरी गर्न सक्नुहुन्छ। सजिलो ढङ्गले गर्नुहोस्, हतार चिन्ता गरेर नगर्नुहोस्, भक्तिपूर्वक गर्नुहोस्, सफलता अवश्य मिल्छ। महालक्ष्मीले सबै कामना पुरा गरिदिनुहुन्छ। तपाईँहरू पनि यो व्रत यसरी बस्न सक्नुहुन्छ भन्दै मैले यहाँहरूलाई जानकारी गराएँ। युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, फेसबुकलाई फलो तपाईँ गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् होइन, टिकटकलाई पनि फलो गर्नुहोस्, सेयर गर्नुहोस् र भिडियोहरू हेर्नुहोस्, लाइक र कमेन्ट सेयर पनि गरिदिनुहोस् भन्ने जानकारीका साथमा मैले यहाँहरूलाई नम्बर मेरो बायोमा छ, बायोमा गएर नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ भन्ने जानकारी गराउँदै अहिलेलाई भने बिदा भएँ।